अविनाश बोहराले आउँदो टी20 विश्वकपमा स्थान पाउलान् त? नेपाली क्रिकेट टिम आसन्न संस्करणको आईसीसी टी20 विश्वकपको अन्तिम तयारीमा छ र अहिले मुख्य प्रशिक्षक स्टुअर्ट ल खेलाडी छनौटको गृह कार्यमा व्यस्त छन्। हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा अवलोकन गरेका हेड कोच लले सोही प्रतियोगितामा लयमा देखिएका खेलाडीलाई ध्यानमा राख्दै टोली घोषणा गर्न सक्ने धेरैको आकलन छ। यदि त्यसो भएमा सुदूरपश्चिम रोयल्समा आबद्ध तीव्र गतिका बलर अविनाश बोहराले आउँदो फेब्रुअरीदेखि सुरु हुने विश्वकपमा मौका पाउनेछन्। उनी हाल उत्कृष्ट लयमा देखिएका छन्। अविनाशले दोस्रो संस्करणको एनपीएलमा 26.1 ओभर बलिङ गर्न पाए, जहाँ उनले 7.45 को इकोनोमी रेटमा 17 विकेट लिए। अविनाश सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा रहे। यो सँगै उनी energetic player of the tournament समेत घोषित भए। त्यसबाबत अविनाशले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका हुन्। उनले गत संस्करणको विश्वकप यता राष्ट्रिय टोलीमा मौका पाएका छैनन्, तर एनपीएलमा उच्च लयमा देखिएका कारण फेरि अविनाशले राष्ट्रिय टोलीमा पुनरागमन गर्ने सम्भावना बढेको छ। तपाईहरू चाहिँ विश्वकपमा अविनाशले मौका पाउने सम्भावना कति प्रतिशत देख्नुहुन्छ? के अविनाश बोहरालाई आउँदो टी20 विश्वकपमा राख्नु पर्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।